प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यसै गरी 3वटा मोमबत्ती बालिदिनु हुन म आज नगरसभाका उपाध्यक्षज्यूलाई अनुरोध गर्छु।
यस नगरसभामा हाम्रो उपमहानगरपालिकाका उपप्रमुखले आर्थिक विधेयक, त्यसपछि आर्थिक संशोधन विधेयक र केही ऐनहरू अहिले तपाईहरुको बीचमा यहाँ प्रस्तुत गर्नुहुनेछ। र यस नगरसभामा आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यहरू र नगरसभाका सम्पूर्ण आदरणीय सदस्यहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यसले एउटा आगामी दिनमा हाम्रो जीतपुर सिमरा उपमहानगरपालिकालाई एउटा व्यवस्थित हिसाबले सुशासन कायम गर्दै अगाडि बढाउने दिशामा यस सम्माननीय नगरसभाले हामीहरूलाई एउटा दिशानिर्देश गरोस् भन्ने शुभकामना पनि म अग्रिम रूपमा व्यक्त गर्दै यो नगरसभालाई म औपचारिक हिसाबले अगाडि बढाउन चाहन्छु।
हाम्रो अति प्रिय जन्मभूमि जीतपुर सिमरा उपमहानगरपालिकाको गरिमामय सातौं नगरसभा समक्ष आर्थिक वर्ष 2079-80 को संशोधित बजेट र विधेयकहरू प्रस्तुत गर्न पाउँदा निकै गौरवको अनुभूति भइरहेको छ। संशोधित बजेट र विधेयकहरू प्रस्तुत गर्नु अघि म 2007 सालको परिवर्तन, 2046को जनआन्दोलन, जनयुद्ध, 2062-63को जनक्रान्ति, तराई मधेस आन्दोलन लगायत परिवर्तनको निम्ति भएका सबै आन्दोलनहरूमा आफ्नो जीवन आहुति दिने ज्ञात अज्ञात अमर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै अपाङ्ग र घाइते योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जननिर्वाचित संविधान सभाले निर्माण गरेको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 लागू भएपछि 2074मा सम्पन्न भएको स्थानीय सरकारहरूको पहिलो कार्यकाल सफलताका साथ सम्पन्न भएर 2079 वैशाख 30 गते दोस्रो कार्यकालको निम्ति स्थानीय सरकारहरूको निर्वाचन सम्पन्न भई स्थानीय सरकारको दोस्रो कार्यकालको लागि हामी निर्वाचित भएर आई कामकाज गरिरहेका छौँ। हामी जनप्रतिनिधिलाई सफल बनाउन दिनरात परिश्रम गर्ने नगरका कर्मचारी मित्रहरू सम्मानका हकदार हुनुहुन्छ। यो सभा सम्पूर्ण कर्मचारी मित्रहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा त्यस्तै सहयोगको अपेक्षा समेत गर्दछौँ। जीतपुर सिमरा उपमहानगरपालिकामा रहेका राजनीतिक दलहरू विकास, समृद्धि र शान्तिको पक्षमा एकमत र एकसाथ रहेको अवस्था छ। यस्तो उच्च स्तरको लोकतान्त्रिक राजनीतिक संस्कारको कारण जीतपुर सिमरा उपमहानगरपालिका बिस्तारै अघि बढेको अवस्था छ। हामी यस गौरवमय सभा मार्फत सबै राजनीतिक दल र नेतृत्वप्रति हार्दिक सम्मानका साथ धन्यवाद ज्ञापन गर्दै थप सहकार्यको निम्ति हार्दिक आह्वान गर्दछौँ। जीतपुर सिमरा उपमहानगरपालिकाको विकासमा यहाँका सहकारी सङ्घ संस्थाहरू, निजी क्षेत्र, शैक्षिक संस्थाहरू, गैर सरकारी संस्थाहरू, सञ्चार प्रतिष्ठानहरू र नागरिक प्रयासको ठूलो भूमिका छ। आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको निम्ति भूमिका निर्वाह गर्ने सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा अझ उत्साहपूर्ण सहकार्यको निम्ति हार्दिक आह्वान गर्दछौँ। आदरणीय सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2079-80 को बजेट समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2079-80 का लागि आन्तरिक स्रोत 91 करोड 59 लाख 48 हजार, राजस्व बाँडफाँड 42 करोड 27 लाख 72 हजार, सङ्घीय र प्रदेश सरकारबाट प्राप्त 32 करोड 78 लाख, सशर्त अनुदान 54 करोड 1 लाख 75 हजार गरी कुल बजेट 2 अर्ब 20 करोड 66 लाख 95 हजार बाँडफाँड गरिएकोमा 2079 फाल्गुन मसान्तसम्म आन्तरिक आयतर्फ 73 करोड 21 लाख 77 हजार, अनुदानतर्फ 24 करोड 64 लाख 68 हजार, राजस्व बाँडफाँडतर्फ 12 करोड 58 लाख 65 हजार र सशर्त अनुदानतर्फ 38 करोड 71 लाख 13 हजार गरी जम्मा रु 1 अर्ब 49 करोड 16 लाख 23 हजार आम्दानी भई कुल अनुमानित बजेटको 67.59% प्रगति भएको देखिन्छ। त्यसैगरी जम्मा चालु खर्च 99 करोड 46 लाख 8 हजार, पुँजीगत खर्च 67 करोड 69 लाख 12 हजार र सशर्त अनुदानको खर्च 53 करोड 51 लाख 75 हजार गरी जम्मा रु 2 अर्ब 20 करोड 66 लाख 95 हजार खर्च अनुमान पेश गरिएकोमा 2079 फाल्गुन मसान्तसम्ममा चालुतर्फ 58 करोड 58 लाख 52 हजार र पुँजीगततर्फ 6 करोड 47 लाख 99 हजार गरी जम्मा रु 65 करोड 6 लाख 51 हजार खर्च भई कुल खर्च अनुमानको 29.48% प्रगति भएको देखिन्छ। यसरी चालु आवको फाल्गुन मसान्तसम्मको वित्तीय प्रगति हेर्दा जीतपुर सिमरा उपमहानगरपालिकाको आन्तरिक आय सङ्कलन र वित्तीय खर्च निराशाजनक देखिन्छ। सभाध्यक्ष महोदय, अब म आब 2079-80 को संशोधित बजेट पेश गर्न चाहन्छु। चालु आब 2079-80 को लागि छैठौँ नगरसभाबाट आन्तरिक स्रोततर्फ 91 करोड 59 लाख 48 हजार, प्रदेश तथा सङ्घबाट प्राप्त अनुदान 32 करोड 78 लाख, राजस्व बाँडफाँडतर्फ 42 करोड 27 लाख 72 हजार र सशर्त अनुदानतर्फ 54 करोड 1 लाख 75 हजार गरी जम्मा रु 2 अर्ब 20 करोड 66 लाख 95 हजार बजेट अनुमानित गरिएकोमा चालु आवको फाल्गुन मसान्तसम्मको आम्दानी हेर्दा केही थप घट हुने देखिएको हुँदा आन्तरिक स्रोततर्फ 78 करोड 72 लाख 23 हजार, अनुदानतर्फ 32 करोड 78 लाख र सशर्ततर्फ 53 करोड 51 लाख 75 हजार गरी जम्मा रु 1 अर्ब 89 करोड 6 लाख 33 हजार आम्दानी हुने संशोधित बजेट पेश गरेको छु। यसैगरी चालु आब 2079-80 को चालु खर्च 80 करोड 6 लाख 10 हजार, पुँजीगत खर्च 59 करोड 36 लाख 64 हजार र सशर्त अनुदानतर्फ 53 करोड 51 लाख 75 हजार गरी जम्मा खर्च 1 अर्ब 92 करोड 94 लाख 49 हजार भई कुल बजेटको 3 करोड 88 लाख 16 हजार घाटा बजेट हुने गरी संशोधित बजेट अनुमान पेश गरेको छु।